ल भयो, के खाने भयो?
के भात ल्याउने हो र?
होइन यार, म एकदम गोस्त खाँदै नखाने,
भेजमा के आउँछ त?
गोस्त र माछा नखाने लास्टै बनायो। फ्राइड राइस त मिठै हुँदैन क्या।
अस्ति मिठै थियो।
ए के छ त नि, सबै हार्ड छ यहाँ त खानेकुरा यार।
सफ्ट त केही पनि पाउँदैन भयो, प्लेन राइस र प्लेन दाल। त्यो त सफ्ट
त्यो त फेरि मुखबाट छिर्दैन के।
के आउँछ थाहा भयो, के पनि छैन। के फ्रेन्च फ्राई खा, सबभन्दा प्लेन फ्रेन्च फ्राई।
यो एउटा खानु पर्यो।
मुस्ताङको पिरो आलु।
मुस्ताङको त होइन, सफारीको हो। सफारीको के भने कुन चाहिँ होलसेलको हो?
त्यति
टम
भइसक्यो,
म त मेरो त्यो भनेको पानी, म अरू केही खाइनँ यार। एकछिन पखै,
भयो।
गोस्त तिमीहरूकै हुन्छ नि यार खानालाई यसो मुख। ओहो, मसरुम छोइला पनि पाउँदो रहेछ त्यहाँ त।
पाउँदैन त। उहाँ दाइलाई मोबाइल हेर्न भन त।
ए छैन, यिनीहरूले हिजो भनिभए केही पनि छैन। यो सुप के भनेर सोध्छ, सुप स्पेसल सुप के छ भनेर सोध्न एकचोटि।
पर्दैन सुप सुप
सोध्दैन प्लिज। कस्तो अध्यक्ष हो अब,
म बन्ने बित्तिकै यहाँ त अझै बम पड्कित
कोषाध्यक्ष मलाई राखेको
सदस्य पनि नबनियो
तँलाई नै राख्ने अर्को सदस्य
चा
म छोडिदिएँ होइन,
पालि न सदस्य न भदस्य।
होइन, कोषाध्यक्ष तैँ ठिक छस्।
म बस्दिनँ, अब छोडिदिएँ।
लास्टै विरक्त लाग्यो।
किन?
गोजी यहाँ लिएर जाने क्या, कस्तो करेन्ट लाग्ने जस्तो बनाएको त नि।
अस्ति नै कमी।
हजुर सर, मोबाइल उहाँ माथि छोडिआएको।
त्यहाँ गहिरो कि त्यहाँ किन छोडेको त माथि?
सुप के खाए
एउटा एउटा रोटी सेट, क्या रोटी सेट तरकारी
ल ल त्यही हान न त्यहाँ। कस्तो कुरो गरेको? भातसित रोटी, त्यो रोटी आउँदा है अनि सुकुटी होइन हो, भेज के।
भातसित ए केमा चिकनमा भेज रोटी दुई, एउटा सुकुटी, एउटा बफेलो विङ्स, दुईवटा मोजिटो केमा स्प्राइटमा।
एकदम एकदम एउटा रोज एकदम ऊ साँच्चै
मुस्ताङको आलु त होइन होला
मुस्ताङका आलु है,
कुन चाहिँ होलसेलरले ल्याउँछ?
के अरे, स्योर मुस्ताङका गहिरो कि अब सफारीका गहिरो?
मुस्ताङकै हो क्या, अजरबैजानका,
नेपालबाट नि आएका है त।
हजुर
अजरबैजान मुस्ताङ एउटै त हो,
मुस्ताङ एउटै होइन। मैले आज एकदम हार्ड खानै सकेको छैन त्यो।
तर मिठा हो त।
मैले त्यो
ल ल
कतारको आलु होइन क्या, इरानकै आलु हो त्यो।
ल ल, त्यही हो अहिले अब
अनि सुपमा के
सुपमा चिकन सुप है, चिकन मसरुम मिसिएको है, हट एन्ड सावर भेज दुइटै है, मन्चाउ स्विट कर्न soup है,
chicken mushroom with corn गर्नु मिल्दैन? sweet corn हो ल, स्विट कर्नमा चाहिँ मसरुमहरू पनि हाल्नु मिल्छ नि चिकन
Hello hello hello, yes ma'am.
mushroom chicken दुइटै छ है।
सबै मिसाएर मसरुम चिकन
मिक्स ल्याइदियो न, भइहाल्यो नि,
अनि स्विट कर्न।
चिकन एन्ड मसरुममा चाहिँ स्विट हालिदियो भए, स्विट कर्न
हो त्यही
Okay, just I'm outside and I
हालिदियो भए
त्यही हो त्यही हो, अरू केही होइन।
reach the clinic. I will send to you.
त्यही ल्याइदियो।
Okay, location.
आज त्यही सुप खाएर रोजी बस्नु पर्यो।
मोजिटो त रेड बुकमा खतरा मिठा हो होइन।
This number I will tell him send location.
होइन नरे त त्यो पर्दैन, स्प्राइट गर न।
ल
आज स्पोन्सर यही हो क्या सकेसम्म एकदम।
100 riyal checkup
ए
होइन, ऊ स्प्राइट गर के
and for medicine different
त्यही अत्रा मिठा आता है क्या, तिनवटा खानुभन्दा दुईवटा चाह नि त क्या भयो।
खै त्यो फेरि आदिनु भयो ल्याऊ, फेरि आदिनु भयो ल्याऊ, नत्र त्यो स्प्राइटवाला ल्याऊ।
Rescuer, this one?
हुन्छ
Rescuer?
यिनीहरूले मेनु पनि क्युआर कोडबाट बनाउनु पर्ने के,
Okay, you go there, then I will tell you 10% discount.
ठिक छ, यही ठिक छ। किन क्युआर सिउआर चाहियो, पर्दैन क्यु र सी।
मलाई ल्याइदिने के बहिनीले।
लिनुहोस्।
बस न बस एकछिन, कति तिमी कति हतारमा हो?
काम गर्नु पर्यो नि।
हो
के काम गर्ने?
यो हाफिज दाई हो है, चिन्यो भने सलाम गर। ओ त्यो दाई चाहिँ मन्जुर दाई हो, अङ्कल।
अस्सलाम वालेकुम।
मन्जुर अङ्कल।
वालेकुम सलाम। यो मात्रै मुस्लिम हो।
होइन होइन, सबै हो हामी। त्यही त।
चोरेर भाषा बोल्न आउँदैन?
अलिअलि।
देखिस् मैले के भनेको तँलाई, आउँदैन।
ओ अलिअलि भनेपछि हामी पनि अलिअलि त हो नि, के को खर्रै हो र?
आऊ त।
तँलाई अलिअलि मात्रै आउँछ।
हामी कुमार गाउँमा बसेको र अलिअलि नै त हो नि। अब तिमी पहिल्यैदेखि जिन्दी नै बसेको हो है?
होइन,
ए तिमीले साँच्चै मैले सोध्न लागेको त्यो हाम्रो वालिङको के गरे नाम?
कसको?
अजमत दाई। अजमत दाई को पर्छ
साली मेरो उहाँ भेना, उहाँको साली, म कान्छी साली।
साँच्चै?
ए
ए त्यही त, मलाई साक्कै छ त्यो त होइन।
खै साली
अजमत दाईसँग भिडियोहरू देखेको थिएँ कि मैले टिकटकमा।
भेना छु मेरो।
हो साक्कै? ए
मेरो ठुलो दिदी, जेठी दिदी बिहा गर्नु
ए ल दिदीलाई मेसेज गरेर भन्नु पऱ्यो ल बहिनी भेटेर यहाँ भनेर।
हुन्छ।
हो भनेपछि वालिङतिर पनि गएको छौ दिदी घरतिर?
म त वालिङमै बसेँ कि धेरै दिदीकै घरभन्दा नि बसेँ नि।
कति बस्यो वालिङ?
यता आउने बेलामा त एक वर्षै बसेँ होला। दिदीको त बाबु जन्मेपछि त म वालिङकै बासो।
ए भयो, वालिङतिर मान्छे सबै चिन्छ लगभग, मुस्लिमहरू सबै त होइन होला अलिअलि।
बाबुले मान्छे देखेँ भने चाहिँ चिन्छु, नाम चाहिँ जान्दिनँ, त्यसरी बाहिर हिँड्दिनँ नि त, अलि नहिँड्ने।
के अरे हाम्रो ऊ के टिकटक स्टार के अरे दिदी
को दिदी छ र टिकटक जस्तो
तेरोमा आइरहने के दुर्गेश थापावाला
ए जारा, जारा कि दिदी, जारा कि दिदी, जारा
अजिजको दिदी सासू के?
के हो को नाम यिनलाई थाहा छ।
जारा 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 कि दिदी है नाम त। वालिङ
पसलवाला
अँ के अन्त
घुम्तीको, घुम्तीको,
चिन्छु।
उसको मम्मी के त्यसको छोरीको नाम के अरे, कस्तो बिर्सेँ के, करिश्मा होइन त्यस्तै के हो।
घुम्ती, घुम्ती,
अर्डर भयो।
पैसा
जाऊ काम गर।
घुम्ती, घुम्ती।
यो बुस्टर हो क्या? दामी बनाएछ।
यत्रो हटहट खान्छ अनि फेरि रातभरि निन्द्रा लाग्दैन।
होइन अदुवा हो।
अदुवा हटाइन।
हो तैँले ईदमा के गिफ्ट गरिदेऊ त नि मुकुन? एउटा कपडा किन्दैन एक जोर कि सुज किन्दै थियो?
कपडा हिजो अस्ति भर्खर किनिसकिस् त तैँले कपडा त्यत्रो।
यस्तो हो के गिफ्ट दिएको लाउन छुट्टै मजा आउँछ के, त्यो लाएपछि
के हुन्छ त्यसमा? के फुलबट्टा एकदम सुगन्ध ऊ गरेर दिन्छ क्या?
त्यो लाएर हिँडेपछि ओहो यार दाइले गिफ्ट गरेको भन्दै हिँड्न कस्तो मजा आउँछ।
मलाई त एउटा सिक्की गरेर छैन नन्छ
तँलाई किन गर्नु पऱ्यो के?
खै ल साले बाउ लाऊ भनेर कहिले दियो
लेख्ने छिर्नु किन्ने
मुकुन 10 रुपियाँको तोप किन्दै अन्त महँगा, धेरै
यसा गएपछि फेरि ल हिँड भन्ने हो फेरि
म किन्दैन।
महँगा परेन कि 10 रुपियाँ 15 रुपियाँको तोप किनिदियो एउटा।
गएपछि
Hello, yes, ma'am.
तोप त मैले फेरि त।
I tell already clean, I make
ए अन्त मामा जाने काले कहिले हो त उता सर्ने नि?
reception, I tell already.
ए त्यो त थाहा छैन के अरे भन्नै रहेछ मालिकलाई,
This one. Okay.
ए भनेपछि त
मालिकले ओके लिएर आऊ भन्यो भने मात्रै हो, नत्र यहीँ अहिले आयो भने पनि पर्दैन भन्दै थियो। फेरि पहिला सोध्छन् अरे।
कोही कोही
त्यसले गरेन अब त्यो काम गर्नु, त्यो बोल्न के गर्नु अलिकति सक्दैन। ठिक छ। त्यही सनममै यसा एकछिन केही काम आएको थिएन, टेम्पोररी यसा 1000-1200 दिने खाले कालेको
कोही कोही के त्यहाँ एकछिन 2-4 महिनासम्म हल्लाउनु हुँदा गएको कि त्यही हो यसले अहिले।
त्यहाँ चेन्जै गइराखेरि फेरि कस्तो
चेन्ज गर्ने, मैले ल्याउँदा गर्ने, म घर गएर गर्ने, 2 महिना 3 महिना हल्लाइदिने।
त्यही त कहाँ
ए तेरो रुम अलिकति उतापट्टि अफिस बोयमा टी बोयमा के 1500 दिने, रुमका पैसा दिँदा अरे।
लगाइदियो कि एकछिन, के नहुने एनएससीको लागि काम गर्दै गर्ने त अनि छुट्टी गएको भन्ने एक महिना 2 महिना झुल्लाइदियो त भयो के अरे।
अब सिबी मगाइरह सिबी मगाइरह
वेट गर न एक दुई दिन।
पख मैले त्यहाँ मैले कहिरौँ आउँदै गर्नु सिबी आउँदै।
नत्र तमरेमा त ट्रेनिङ हाल्न मिल्दैन होइन, यसैमा त ट्रेनिङ सेरिङ राख्न मिल्ने, पैसा सैसा उठाउन मिल्ने खाले हुनुपर्ने कि खास भेटनेरीहरूमा हो त नि त्यस्ता।
ट्रेनिङ त सर्टिफिकेट चाहियो क्या ट्रेनिङको लागि फेरि।
के का सर्टिफिकेट छ?
जस्तै स्कुलबाट आउँथ्यो नि, तिनीहरू दिन्थ्यो हामीले ट्रेनिङ, सर्टिफिकेट लिएर आएर।
मलब कतारमा कब त?
कतारमा लाग्थ्यो 1.5 महिना लाग्थ्यो।
जबसम्म दाइको लाइसेन्स निस्किन तबसम्म मलफ कतारमा केही पनि भन्दैन। दाइ टक्क बिहान यहाँ गाडी स्टार्ट गरेर जाने हो, उहाँ गएर टक्क म्यानेजर जसरी ट्याक्क थर्काउने हो, उताको वहीँ बसेर सम्हाल्ने, यता फोनमा काट्नु रहेछ। एकदम टाइम लिएर एकदम बारिकसित हेरेर पोखरामा कपाल काट्ने भने जस्तो प्रोफेसनलै हुँदो रहेछ मान्छे।
कहाँ पोखरा काट्दो रहेछ? यहाँको भिजा होइन अरे नि त।
अर्कोमै कपाल काट्ने नै आएको रहेछ खास चाहिँ, म सोधेको थिएँ कपाल काट्ने भनेर आएको अरे, तर फ्री भिजामा
धोती पाउनु लागिरहेको है।
मसाज ससाज पनि हानिदिँदो रहेछ।
त्यही
मेन मसाज हो कि त होइन, कपाल काटेर भ्याएपछि होइन हल्का। तेरो लाइफको सबभन्दा लामो कपाल यही होला होइन, कतार आएपछिको।
अब काट्ने माथिको होइन, साइड साइडको।
माथि नकाट के एकछिन साइडको
अब आज कता, आज शुक्रबार होइन, शनिबार आइतबार सोमबार काट्छु।
यहीँ आएर काट के ट्राई गर
बुधबार बिहिबार शुक्रबार होइन काट्दैन, म काट्छु। उनीहरूलाई के भन्नु पर्दैन, त्यति काटिदिन्छ, थाहा छ कसरी काट्ने।
भन्ने त नि, यस्तो काट्दै भने एकचोटि काटिन्छ होइन। यो भाइको चाहिँ भाइ त भाइ नै रहेछ, एक वर्ष काम रहेछ। डिटेलिङ खतरा गर्दो रहेछ क्या, एकचोटि भने यस्तो काट्नु भनेपछि एकदम डिटेलिङमै गर्ने क्या, आरामसित सबै मेसिन दामी चलाउनु, मेसिन र कैँची दामी चलाएपछि कपाल त।
सानो एउटा छ र कपाल काट्ने केटा नेपालमा काटेर आएको रोटी सेट।
अरू हजुर अरू के खानुहुन्छ?
मटन
मटन होइन, सुकुटी रोटी सेट, हामी चाउमिन,
सुकुटी मैले खाँदैन आज चाउमिन।
तेरा भइहाल्यो भुटन।
के खानु तैँले?
म त एकदम सफ्ट के छ, लास्टै सफ्ट।
के छ?
होइन होइन,
भुटन नै होइन।
अह त्यो हिजो त्यही भुटन खाएर भुटन सुकुटी त्यही माथि रेड बुल, ओहो हो
अनि रेड बुल पनि हो, आज रेड बुल हो नि।
दिनदिनै हुँदैन मरे त।
ए मेरो पालैमा मात्रै रेड बुल
कति राम्रो आएको कि त कसम यार।
होइन।
ओ यहाँ चाहिँ तमको म सेयर गर्दा है भिडियो है, सब्सक्राइब गर है, लाइक
ल ल ल गरिहाल्छु।
मजितो खाने हो?
Like subscribe.
Like subscribe share.
mojito
ल त्यही काट्ने त सबैको, अझ त्यो सबै क्यान्सल हाल्नु।
ल कति बज्यो?
12 बजी होला, 12 बजी।
12।
मस्त सुत्नुपर्छ यार। अझै पनि आँखाले निन्द्रै खोजिरहेको छैन यार, के भयो आँखा मेरो यार,
के खोजिरहेको?
दिमाग खराब भयो यार। तँलाई त कपाल के टक्लु नै भयो, त्यो सधैँ सेभिङ गर्ने क्या राम्रो देखियो त्यो जस्तो लाग्थ्यो बरु होइन? जोनी सिन्स जस्तो देखिन्छ नि ट्याक्कै। मजा आयो।
होइन भनेर पठाउने मलाई।
कम्प्लिमेन्ट्री हो, अर्डर गरेको होइन, कम्प्लिमेन्ट्री हो, ल्याऊ भनेको हो क्या हामीले।
खाना पठाइदिएर झन् नेपालमा रिटर्न गरिदिने झन्।
खाना त
अर्डर गरेको छ होइन, हामीले कम्प्लिमेन्ट्री हो, त्यही पनि एकचोटि सोधेर आऊ भनेर पठाएको नि।
त्यही पनि म कम्ती मलाई गाह्रो हुन्छ नि,
बहिनी खान्छौ?
मलाई गाह्रो हुन्छ नि।
वर्षा यहाँ न, खान्छौ?
नखाने गाह्रो
ल तिमी यस्तै हाँसिरह क्या सधैँ।
थोरै खाइदिनु।
ल
कपाल बाल काटेको पुरा हेर्नु देखिन्छ।
अनि हेर न, 15 रुपियाँमा यस्तै ह्यान्डसम देखिन्छ, तिमीहरूले चाहिँ चक्क खर्च गऱ्यो भने कस्तो भइन्छ होला। ओके
हामी पनि दिँदा भने त राम्रो हुन्थ्यो नि, अब हामी छैन पैसाको लागि
ल ठिक छ
निस्किनै भ्याउँदैन, कताबाट लाने हो होइन, निस्किनै भ्याउँदैन।
ल
काम गरेको
कहिले छुट्टी हो?
खाने भयो आऊ, बहिनीहरूसँग सेयरिङ गरेर खान मजा आउँछ कि यस्तो।
छुट्टी कहिले हो?
छुट्टी कहिले पनि छैन, कहिले हो अब घर गएको दिन घर जाने हो।
ईदमा 3 दिन हो क्या,
ईदमा त झन् हुँदै हुँदैन।
हप्तामा एक दिन चाहिँ छुट्टी छ भयो छ।
छैन, अहिले कार्गो बन्द गरेको छ।
कार्गो नेपाली एयरलाइन्सले
होइन, सबै कार्गो कस्टमले बन्द गरेको कि।
किन नि नेपालको
अँ
किन नि त्यस्तो गरेको?
Thank you.
मेरो त होइन, लियो खाऊ।
दुईवटा मात्रै भयो, दुईवटा मात्रै हो है।
खाँदैन।
खाँदैन म, शरीरले यस्ता सगान होइन, चिसा चिसा।
के भयो, ठिकै हुनु?
दामी।
कस्टमले किन बन्द गरेछ? चोरहरूले।
त्यही उ गर्नलाई हो कि हिसाब मिले छैन, कता के मिले छैन, भागेर सामान सबै उहीँ कस्टममा थन्किएछ, बाहिर निकाल्न देखाइन।
तर क्यारी गर्नु पाइँदैन।
कार्गो बन्द भयो कि अहिले कस्टमले झ्याउ गरेर नयाँ हाकिम आयो होला। अनि अहिले कस्तो बेला बन्द गरेको छ, ईद बेलामा सामान कति उ भएको छ।
नेपालमै हुन्छ जे भयो नि होइन।
अब फेरि दसैँमा बन्द गर्छन् फेरि
चोर रे चोर भइसक्यो,
कुनै पनि देशबाट।
त्यही त हो नि, त्यो कस्टम हामीले पठाउँदाखेरि यस्तो मोबाइल पठायो भने थाहा हुँदैन कि त्यहाँ एउटा एउटा
हुन्छ, थाहा भइहाल्छ नि। आँखा लाउने ड्रेसमा
नेपालको त्यो एक्सरेको त केही भरै छैन के हो कि?
के के देखाउँछ देखाउँदैन। त्यही त ऊ फिल्ममा देखायो नि साला, बडीमा पनि सुन बोकेर लिएर। के फिल्ममा अस्ति हेरेको हामीले वान कट ए के अरे, के नाम फिल्मको नाम?
बिर्स्यो
दुर्मुसे
दुर्मुसे होला क्या। तर नेपालको स्क्यानको त भरै अहिलेसम्म स्क्यान गरेर समाएको एउटा सुन देखाए जस्तो अहिले घर जाँदाखेरि म त घरमा गएको 3 वर्ष भयो, त्यो स्क्यान गर्दाखेरि केही होइन क्या, त्यो देखेको भरमा त यो छ।
शङ्का मानेर कि
शङ्का माने भर
शङ्का मान्ने अनि त्यहाँपछि समात्दिने।
त्यो एयरपोर्ट सेक्युरिटीको त त्यो अझ यति रिटर्न यस्तो टेबलमा त्यो टेरे घुचड्दै घुचड्दै लिएर जानुपर्छ क्या यार। त्यो यस्तो यस्तो घुम्ने खाले बेल्ट भयो भने हुन्थ्यो नि। अझै आउने बेलामा विपत्तै मान्छेहरू बम्बई पुगे जस्तो गरेर
कहिले हो त सुधार? त्यसो
जुत्ता समेत गनाओस् जेसुकै होस् खोलेर राखेर।
सुधार कहिले हुने हो?
नेपालको राम्रो, पोखराको पनि राम्रो छ, पोखरामा सबै त्यो बेल्ट नै छ सुरुबाटै।
चल्न दिँदैन क्या।
दिँदैन काठमाडौँको केही मान्छे के बित्तिकै नेताहरूले दिँदैनन् कि अन्तै चल्न दिँदैनन्, काठमाडौँको त्यही नेताहरूले दिँदैनन्। चाइना चलाएछन्, त्यो चाइना चलाएको पनि सोल्टीहरूले सुन तस्करीलाई नै चलाए जस्तो लाग्छ। पोखरा झार्न सजिलो होइन,
चेकिङ त हुन्छ।
चेकिङ त हुन्छ त नि, तर पनि अब यहाँ टियु भनेको त तेरो खतरा इन्टरनेसनल हो नि त।
पानी खाने पनि होला।
देऊ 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 बहिनी देऊ,
अँ
यस्तो घाम बोलेको त आज त दिमाग खराब भइसक्यो बिजी भएर।
किन हो
कस्तो धेरै बिजी भयो
के गर्नु भयो फोन भिडियो?
हामी। यसो सम्झिन आउँछ नि हाम्रो।
के हो यो आलु?
मुस्ताङको आलु
मुस्ताङको हो।
मुस्ताङको चाहिँ हो आलु। मुस्ताङ एक आलु त कतारकै हो।
नढाडिकन भन कहाँको आलु?
आलु कतारको हो, जिम्बू चाहिँ उताको हो।
कतार चाहिँ इरानको हो क्या? ए कतार हो कि आलु चाहिँ?
कतार आलुको हो कि के? आलु चाहिँ कतारको हो।
के अरे मुस्ताङको आलु। यो मुस्ताङको आलु,
सुकुटी।
यो साँधेको सुकुटी के हो यो?
सुकुटी।
अनि के सुकुटी हो? सुकुटी चिल्ली सुकुटी हो कि सुकुटी चिल्ली के अरे?
भैँसी।
जे बना मिठो रहेछ आलु। खाऊ त दाइ, दामी।
आलु फ्राई पछि मिठो त हुँदैन।
तर टेस्टै थाहा पाएको छैन। जिम्बू हालेर धनियाँ।
होइन, यो फ्राई गरेको आलु मिठै हुँदैन, पोलेको आलु अझ मिठो हुँदैन।
विङ्स छ।
ओ यहीँ है।
ए बफेलो
ओहो ल ल ल, बफेलो विङ्स भैँसीका पखेटा।
भैँसीको पखेटा हो कि भैँसीकै?
आमामा हो है, सही सही।
ल्या।
बफेलो विङ्स रे।
नाम बफेलो हुन्छ।
ट्राई हानौँ एउटा।
एउटा नि सबै
होइन, मलाई यो सस चाहिँ मनपर्छ कि।
किन? ल खान।
कस्तो हड्डी खाले कस्तो यो चिकन विङ्स हो यो।
नाम बफेलो हुन्छ हो कि?
ए नाम चाहिँ बफेलो विङ्स हो, मलाई थाहा छैन। बफेलो विङ्स पनि हुन्छ।
अँ
मलाई भैँसी कस्तो होला त यस्तो यार, मैले यत्रो सानो सानो हड्डी कहाँबाट आयो भने त।
चिकन विङ्स हो क्या, नाम बफेलो हुन्छ।
जाने।
ए मैले बुझेँ, चिकन विङ्स भन्यो भने विङ्स मात्रै आउने होला, बफेलो विङ्स भन्यो भने सबै घाँटी साँटी होइन, साँप्रो साँप्रो सबै आउने होला कि होइन?
अँ
Okay understand.
मैले विङ्स मात्रै आउने हो।
मैले भर्खर खाएको भाँटा हो,
सस।
तातो छ, लास्टै तातो भयो।
सस के हुँदैन?
तपाईँ फेरि बिरामी चाहिँ के हुन्छ नि,
अँ
रोटी खानु।
रोटी खाँदै खाँदै यो पक्कै पनि ऊ भइरह्यो, वाक्क भइरह्यो।
पहिला खाएको।
अनि यो मगाउनु भएछ, म त्यो त मगाउँदिन्थेँ नि त, त्यति ठिकै हुन्थ्यो।
को
यो र यो अलिअलि खाँदा खाँदै
आउँदैन
चाख्नु त।
बनाएको त अर्डर गर्ने त्यहाँदेखि पैसा तपाईँको। तर
चिसो पुग्छ पुग्छ होइन, एउटा मात्र, एउटा मात्र यो हड्डी राख्नु भयो।
ए राख्नुहुन्छ हड्डी, उनीहरू किन्दै खाएन नि त हामीलाई सुक्खा।
यो नधुँदैन नि त, पहेँलै छ त्यो राखिदिएर यसरी राखिदियो भने
चेन्ज गर्नु भयो आउनु।
है। सुकुटी खाँदैन हौ।
आज खानामा थोरै नुन चर्को हो दिउँसो साँझ इफ्तारमा होइन, थोरै।
अँ
सालेको सुकुटी हो कि के हो यो खास?
हो नि त, त्यो पकाएको
किन
यो नर्मल सुकुटी त त्यो हामीले खाने सुकुटी त होइन यो त, होइन?
त्यो सुकुटी हो र?
यो आलु टाठो पिरो भएर हो कि त्यसको टेस्ट नआयो
छोपिस हरायो।
केमा
होइन? टक्क आयो होइन सबै नुन सुन जिम्बो।
थकाली आलु के मुस्ताङ आलु पनि खाइयो।
किन चिच्याएको बहिनी?
आलु त धरानमा त्यति आलु खानु पल्लोपट्टि
के चाहिने हो र? रोटी सब्जी अनि
दाइ केही
हजुर
आज नखाने अरे।
आलु नखाने,
जाऊ केही नगर, साग थप्प साग लिएर आइदियो दाइलाई।
साग ल्याउनु।
पर्दैन कसलाई?
म खान्छु, म खान्छु। हो कि?
धेरै भयो यार, धेरै भयो।
अर्को हप्ता दुईवटा त्यो मात्र मगायो
क्या
धेरै भयो, दुई थरी
होइन,
अर्को दुई थरी मात्रै किन
धेरै भएपछि कसलाई र?
अरू के खानु
यहाँ यति तिनवटा हुन्थ्यो नि, इनफ हुन्थ्यो क्या। अब दाइलाई फेरि त्यो नभए हुँदैन, समस्या।
धेरै हाल्दै थियो कि दुई रोटी पो हाल्यो।
अरूसम्म दाल एकदम खानु मन लागेको, दाल छुट्टै मगाइदिएँ,
तरकारी खानु मन लाग्छ, तरकारीमा छुट्टै होइन।
थप्पावाला पाइरहेको
घाम पर्दा त्यहाँ रोटी मगाउने, तरकारी मगाउने होइन,
होइन होइन,
सेट नमगाउने।
ए ल,
सेट मगायो, मगाएर पर्छ।
जस्तै दुइटा
ईदभन्दा एक दिन पहिला आएर त्यहाँ खानु पऱ्यो कि
किन
यिनीहरू कहाँ खानु पायो त, त्यहाँ त त्यत्तिकै भोकै।
ईदमा त साँझ खुरु खुरु आफ्नो रुममा 10 बजी सुत्ने, बिहान लास्ट हुन्छ है।
यो होटल यो होटल खोल्दा
ऊ आउँथ्यो त्यो रुम आइहाल्थ्यो
बिहान होइन, नमाज त त्यो उसमा पढ्ने त्यहीँ तम्रे पारी ठ्याक्कै त्यहाँ होइन।
त्यो
भित्र पाइन्छ होइन?
अँ
एक बजी छुट्टी हो त गयो नुहाइ धुवाइ गयो आज सुत्ने हो। नमाज पढेर आयो, घरतिर फोन सोन गरेर सुत्ने।
नमाज पढेर आएर सुत्ने।
हामी त सेवाइ बनाएर खाने बिहान, बोला खानु त खान्न।
उहीँ भेट हुने।
को जान्छ उहाँ खान? टाइम हुँदैन, हामी सुत्न परेन होइन?
के भन्नु
देऊ।
साग मात्रै ल्याइदिएँ मैले।
अँ भयो भयो।
कति धेरै ल्याइदियो,
भैँसी गोस्तो नि त्यो
होइन, मटनै हो, मटन हो।
के हो? कुन मटन हो?
खोइ
ओहो, हिजो पो धेरै खाइयो त।
है।
अँ कसम निन्द्रा नलाएर।
त्यो तातो पानी हट लेमन हो कि चिसो हो कि
तिनीहरू त चिस्या मोजिटो
मोजिटो? आयो अँ, यहाँ मोजिटो हो त नि। मैले एकपल्ट खाँदा फेरि खाता भएको भुलाउँ यार है। स्प्राइट खायो कि रेड बुल खायो?
खाएन। स्प्राइट।
स्प्राइट रेड बुलका मिठा होता है कहते क्या, अब नेक्स्ट टाइम खानु पर्छ रेड बुलका।
मिठा पनि हो त, महँगा पनि हो त।
रेड बुलमा इनर्जी भयो, सबै भयो। अनि त्यो अझै त्यो स्पार्कलिङ वाटरमा मिठो हुँदा क्या। त्यो स्पार्कलिङ वाटर पाइरहेको 1 रुपियाँ 25 पैसा पर्छ 200 ml को
सानो सोडा सोडा
सोडा। त्यहीमा चाहिँ यस्ता दामी हुँदा
सोडा भन्दा अझ स्प्राइटमा टेस्ट राम्रो आउँछ।
गुलिया हुँदैन त, त्यही भएर होइन।
स्प्राइट गुलिया हो त्यहाँ।
तर ओरिजिनल मोजिटो खाने चाहिँ त्योमा आयो, खास सोडामा आयो।
सोडामा है। घाँस पनि निस्क्यो त नि फेरि।
हामीले रुममा त्यही बनाएर खाने कब कब रुममा मजा आउँथ्यो।
किन पापड र रोटी छोडेको
धेरै भयो कि यस्तो खै खाँदै खाँदै
भने नि सबै स्पाइसी खाएको तपाईँले फेरि। यो क्या हो, मोमो चिल्ली कि चिकन चिल्ली?
त्यो बफेलो विङ्स रे, बफेलो विङ्स रे।
हँ, बफेलो विङ्स।
बोफाले वंश ल्यायो सबै कोहडिया उसो
ता हतारमा होइन, ईदकै बेलामा है, कहीँ नपाएर घुम्दै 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 त्यो सनाइया त्यो अलेदियामै पुगायो क्या।
यस्तो त कपाल
मै कपाल काट्न लाग्यो, कपाल काट्दै यता छोटा यता लामा भयो। भाइ ये क्या बाल काटता है, तुमको पैसा ज़्यादा लेना है तो लेना ना। नहीं भाई, 5 रियाल का ऐसा ही है, तुमको अच्छा चाहिए तो दूसरा शॉप पे जाओ, हम लोग 5 रियाल में ऐसे ही काटता है घर। त्यत्तिकै ईद त्यत्तिकै घरमा आएर अनि आफै मेसिन लाग्यो फेरि एक नम्बरमा।
सस्ताको पछाडि भाग्नु हो त त्यही भएर।
सस्ताको त्यो दिन नपाएर कि भिड बढी भएर ईदको बेलामा त भिड हुँदैन त।
भैयाको पास होइन, नरिवल कितना है? 5 रियल। भाइ 2 रियल में दे, 2 रियल उधर मिलेगा। अनि वहाँ गएर पनि नरिवल कितना? 2 रियल। सस्ता में 1 रियल में उधर मिलेगा। कतै कतै रुखा चढे झरे मरे त गयोस् त्यस्तै।
होइन होइन,
सस्ता खोज्ने चक्करमा मरा।
मैले 9 वर्ष कपाल चाहिँ जहिले सनाइयामा 9 वर्ष बसेको कपाल कतारमा 9 वर्षमा सनाइयामै गएर काट्ने जब नि कपाल फर्स्ट टाइम आएर काटेको। थोरै टाइम लाग्यो पनि तर अच्छा राम्रो काट्दो रहेछ एकदम डिटेलिङ सहित।
कहाँ छ न
होइन यिनले यो भाइले एकदम डिटेलिङ लिएर काट्दो रहेछ एकदम। जसरी हो त एडजस्ट गरेर बस्ने हो नि त। अहिले त स्पेस इनफ है, सकेसम्म खुल्ला बसेर।
एउटै छ सातजना ग्रुप आएर यही मात्रै खाली भएको त बस्थे।
अँ त्यो त बस्ती। यतापट्टि एमा चाहिँ हामीले गर्ने कि एमा चाहिँ 16 जना अटाउँथ्यो आरामसित, 16 जना अटाउँथ्यो दुईवटा टेबल जोडेर
ठुलो आयो त्योभन्दा त त्यो अटाउँदा अटाउँदा।
ठिक भयो कि पहिला दुइटा मात्रै था, मान्छे कुरेर थामे बस्न पर्दा कति खालि उता दुग्रिनु पर्दा।
घामै कुरेर बस्थ्यो कति।
अहिले आनन्द छ, हेऱ्यो देखाने ठ्याक्क भित्र बस्यो।
बिजी हुन त अब कति 6-7 बजेबाट 6 बजेबाट 9-10 बजेसम्म।
अहिले रमजानमा त यो अलि यतिकै, रमजान पछि त झन् ठाउँ पाए त नि त।
रमजानमा त अलि कुनै भएर मान्छेहरू प्रायः थाकेको थियो, इफ्तार गरेर
तर एकदम ठिक टाइममा चाहिँ हल ओपन गरेको कि ठ्याक्कै।
प्लानै त्यही कि रमजान खोलेपछि मिटिङ सिटिङ हो त यताउता।
अरू बेलामा नै हो त दाइ मिटिङ त।
होइन, यति बेला त अलिकति।
भोलो पनि यहीँ अरे। आउनु बित्तिकै प्यान्डल खाएर सुतेको इफ्तार पछि आज लास्टै बनाएर।
यो मुलाहरू फेरि उमर खानाहरू आयो, खाना दिएर म निस्किनु पर्छ जस्तै। यो उमर खानाहरू आयो नि, टाइम आएको थिएन यस्ता मलाई। मदरसाको एकाउन्ट पठाएको, मदरसाको एकाउन्टमा पैसा जाँदैन।